हामी अहिले कालिका मन्दिरमा छौँ। आज मम्मीको चोखिने दिन अनि गौत खाना यताउति गर्न आएछौँ। श्याम दिदी र म मात्रै छौँ। अनि तिनवटा कन्यालाई टिको लगाइदिने अनि सिद्धिन्छ गौत किनेर ल्याछौँ। अब त्यहाँ बाजे जान्छ। यहाँ छ बाजे।
मन्त्रालयमा हुन्छ यो त्यहाँ यो
जान्छ खालि के अनि
आज हामी चोखिने हो।
मिसाउनुपर्छ कि
आमा बितेको लास्ट दिन हो, मन्त्रेको हो,
मन्दिर नमन्दिर राख्ला नि त मन्दिरमा खाने हो खाने नमन्दिर राख्ने कुरा हुन्न क्या।
खाने हो।
मन्दिरमा त कति आउँछ नि कति गौत खान,
बच्चाहरूले पनि अलिअलि
खै गौत खाने को छ अरू?
खाने।
ए वागती तिमीले जाऊ पानी खाऊ जाऊ।
ऊ त्यहाँ मुखको लगाउनु पऱ्यो पानी।
भिम मानिकन खाएपछि यस्तै हुन्छ।
हिमाको होइन, खाँदाखेरि मलाई अघि नै माथि उल्टी आउला जस्तो भयो कि।
यिनीहरू होइन दक्षिणा दिनु कहिले दक्षिणा दिनु
हजुर
नारिवली
पानी खान्छ हात धोएर।
ऊ त्यहाँ धरेर तपाईँले दक्षिणा दिनु।
बाजे, अरू केही गर्नुपर्छ?
गोदान गर्ने होला आज।
गौदान? के गर्नुपर्छ गौदान गर्दा?
गोदान गर्दा अहिले म गराउँछु।
सामान चाहिन्छ होला।
सिधै सिधै केही ल्याइदियो चामल
केही ल्याएनन्, सबै दिदीहरूले ऊ क्रिस्चियन धर्म गर्छन्।
के अरे एक माना चामल किन, यसलाई 1 किलो चामल किन, दाल पोको यति किन, हिँडी पाइहाल्छ यो दोकानमा धेरै।
दाल र चामल,
नुन दाल चामल किन, अलि गोदान गराउने सिधा गराउने सकियो,
नुन त ढिका पाउन्नन् के रे।
पोका पाइहाल्छ त्यही
1 किलो चामल अनि त्यसपछि
दाल नुन उही
पानी कता होला?
के
ऊ त्यहाँ
सब किन्केर दाल त जुन भए पनि हिँडी पाइहाल्छ।
कुन चाहिँ दाल? दाल नानी।
बाहिर जानै पर्दैन कि हिँडी माला छ नि।
ए यहीँ अङ्कल दिनु न 1 किलो चामल दाल अनि अर्को के अरे
त्यो त नगरे भए हुन्छ अन्त।
गौदान गरौँ अब। अनि दाल चामल अर्को के अरे,
बेसार हो।
त्यही दाल र चामल गर्नु।
अर्को के भन्नुहुन्थ्यो कि?
नुन तेल दाल चामल त्यही हो क्या नानी, त्यही हो क्या नानी।
ए नुन, नुन तेल दाल चामल
हेर्नुहोस्, यो सिधा धान हो, त्यो त सिधा धान हो, त्यो कति उसको होला।
गौदान गर्ने आमा मरेको चोखिने दिन।
त्यही त्यसलाई भन्छ।
आया उठेको उठ्यो। चेन्ज छ कि छैन तपाईँसँग? चेन्ज छ कि छैन?
चेन कति कति हो
पैसाको चेन्ज के 1000 रुपियाँ
त्यो? 2200 साट्नु न, जति पनि साटिदिन्छ।
हो।
साटेर ल्याउनु
तपाईँसँग छैन अहिले? मलाई दिँदै गर्नु न बरु। अनि त्यता अब चिया पाक्दै गर्छ, मलाई दिँदै गर्नु।
त्यो
तपाईँले जान्नु रहेछ काम गर्नु।
मतलब भएन, त्यो पाक्दै गर्छ, काम हुँदै गर्छ।
त्यो चामल गाईलाई दिने हो खान?
1 किलो हो, 1 किलो हो
कतिलाई चाहिन्छ चामल?
के
त्यहाँ गाई चामल
1 किलो खाइहाल्छ। गाईलाई कहाँ दिने, बाहुनले खाने मान्छे गाईलाई दिने होइन, गाईलाई दिने भन्ने त एकदमै गाईलाई त सम्झिने हो।
दान मात्रै, दान मात्र हो।
गाईलाई नाम हो,
गाईलाई पनि केही खाने दिन पाए हुन्थ्यो कि?
गाईलाई त्यो त गजब छ। तपाईँ त खुब राम्रो सोध्नु है, सोध्नु त एउटा बिस्कुट लगेर खुवाइदिनु गाईलाई
हुन्छ। बिस्कुट खान्छन् गाईले?
खान्छन्। यो भयो।
टपरी गराउनु अनि त्यसलाई फेरि
के गर्ने अरे?
त्यहाँ बसिसक्नु भएको आउनु, छिटो आउनु क्या।
अहिले यहाँ सामान लिएर आउँछु क्या।
अब उयो बेसार तान्नु पर्छ है, थोरै एउटा बेसार। बस्न त बस्छ नि, कहीँ जान्दैन, तर के डराउनु।
गाई छन् त यहाँ?
गाई
हुन्न नि गाई?
किन
गाई जानु भनेपछि त गाई नभए
हो रुपियाँको गर्ने हो गाई त।
गाई पैसाको?
गाई पैसा नै रुपियाँ जो होइन, रुपियाँ गाईको मूल्य भन्ने सम्झिने, 100 रुपियाँ राख्ने गर्ने हो।
ए त्यस्तो पनि हुने रहेछ नि।
त्यही त गर्ने त अहिले गाई
सिधा बेसार सेसार तेल पनि चाहिन्छ भन्नुभएको अरे।
यसमा रुपियाँ राखौँ, पूजा गरौँ।
पैसा राख्ने? ए गाईको पैसा
गाईको चाहिँ यो पैँतो लगाउँ
देब्रे भन्नु
दाहिने हातमा लगाउँ। अब पैँतोमा हो त्यो, यसलाई पूजा गर्ने
एकचोटि हात धुन पायो भने
पखाले होइन र यति यता फर्केर अहिले त पखालौँ।
चोखो गराउनलाई।
ल अब यसलाई पूजा गर। यसमा यो टिकाले, यो जलले ओम नमो यता ओम नमो गोव्ये भे श्रीमते भे सौदेवी च ब्रह्मसुताभ्यो पवित्राभ्यो नमो नमः। ओम इरावती धेनुमति भूतम आकृष्णेन सावतमानुर्वे धर्मेत मध्ये हिरण्य सविता ज्याति भुवनानि ब्राह्मणं तीर्थं भजे। मलाई टिका लगाइदियो। नमो गोविन्दाय हिताय कृष्णाय गोविन्दाय नमो नमः। अब यो पानी सेचन गर्ने कुसा टुक्राले शिरमा जल छर्मा आफ्ना शिरमा, त्यो सबै यो उयोले कुसका टुक्राले हो, यो हिँडिरहने नै हो। यसलाई त गाई सम्झाउनु पऱ्यो। ओ यता एउटा यता देऊ टुक्रो, एउटा आफूले गर हो त्यो। ओम मनम्य सर्वतम वाचम्य सर्वत हुन्छ सुस्मे श्रोत्रांश गणामे ते गणामे पितृखन्। हातमा जल लिएर छोइरहेको अब हरि हियम तस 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 तल छुने के दुनो छुने छुने।
तल तल तल
हरि हियम तस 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 विष्णु विष्णु श्रीमद् होतमा पुरुषस्य विष्णु राज्ञे परादि श्री श्वेत पराकल्पे वैभव सन्मन्मराष्ट्रादि सतम घे कल्पथम चर्नी भात नेपाल देशे राप्ती अञ्चल पूर्वी निकुटी तुलसीपुर वन र तुलसी श्री कलिका मन्दिर पनि म साठी संवत्सराणां मध्यमुखनाम संवत्सरे शरदनाम संवत्सरे श्री सूर्य उत्तरायण वाताशमतो प्रकृतमुखमासी अस्मिन् मासे मुख पक्षे शुक्ले पक्षे तिथौ पूर्ण्यं पुण्यमुख वासरे सोमवासरान्वतां राशि श्री सूर्य कन्या राशि श्री राशि देवरु मीन राशि देवरु अन्य शुक्र श्वेता सासु ये सो पुण्य अध्ययति आदि मुद्र के गोत्र हो त? बिहा भयो कहाँ?
मेरो गाई
आतस्य गोत्रस्य अमुक नाम्न भएन, गौतम गोत्र मात्रै हो।
मेरो बिहा भएन।
गौतम गोत्रस्य अमुक नाम्न, नाम आफ्ना आफ्ना सम्झिने। के नाम?
पार्वती,
पार्वती नाम्ने देव्या मम। उसको आमाको
अमृता,
अस्मत् मातामहीका निमित्त अमृता नाम्ना देव्यका निमित्त शुद्ध सन्निकल्पना देह शुद्धिकर्म देह प्राचीता लक्ष्मी दैवतम ब्राह्मणाय प्रमुखस्मि ब्राह्मणाय सुविताय सदनम। ल पुष्पले राज्यतम कपिटी सर्वदेवानां पूजने शिरोहिणी तीर्थदेवम अस्मान् मत शान्ति परीक्षमे यसैमा राखौँ। अर्को रुपियाँ लैजाम हातमा,
पैसा
रुपियाँ पनि लैजाने हातमा। अद्यः कीर्तित गोपर्त्या नाम्नि अद्यः कीर्तित गोपर्त्या नाम्नि भूतरथं गणदभितं दहन्दभितं गोत्राय बसौरागुङ्गास्मि ब्राह्मणाय सुविताय तसर्नमः। ओम ओदा कामदा कामदा शान्तिरस्तु देव हौ शान्ति पृथिवी शान्ति रापः शान्ति रोहदे शान्ति वनफदे शान्ति विष्णु देवा शान्ति। ओम अपवित्र पवित्रो वा सर्वावस्थां गतो वा सम्पूर्ण गायसम सवाय हव्यान्तरा सूची। यो शिरमा लगाऊ ल न। अब यसलाई हातमा जल लिएर छोड्नु, दुई तिनले छुने यहाँ तल एउटा ऊ राख 10 भेटी यसमा सिधामा खाली खाली सिधा गर न।
10 रुपियाँ।
हरि यम तस तल छौ जरामा छौ। हरि यम तस यसै छौ यहाँ। हरि यम तस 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 यहाँ छुने सिधा। हरि ओम तस विष्णु विष्णु अध्य पूर्व सङ्कल्प सिद्ध अध्य इति आदिमदशे गौतम गोत्र सेहे अमुक नाम्ना पार्वती नाम्न देव्यः मम अध्य इति सेहे आतशोद सेहे अमुक नाम्न देव्यः मम अस्मद् मातामही।
छुनिहाल्यो।
अरे के अरे नाम आमाको?
आमाको अमृता।
अमृता नाम्ने देव्यका निमित्त शुद्ध शान्ति कर्म दिया शुद्धि कर्म दिए पराजिता लक्ष्मीका निमित्त सीधा अन्नदान प्रजाविधेयं ब्राह्मणाय पुंगस्मि ब्राह्मणाय सुविताय तसत्। मैले पुष्प लिएर हात जोडौँ। अनाधिनि धनो देव सङ्कल्प पुनरिकाशे प्रेतमसु अनाधिनि धनो देव सङ्कल्प पुनरिकाशे प्रेतमसु प्रेत भव। हाम्रा पितृहरूको चाहिँ मोक्ष होस् भन्ने राख्ने,
के भन्नु त?
हाम्रा पितृहरूको मोक्ष होस् भन्ने, आमाको चाहिँ स्वर्गमा वास होस्, मुक्ति होस्।
मुक्ति।
आमाको स्वर्गमा बास होस्, मोक्ष होस् हाम्रो पितृहरूको।
त्यो 35 राम अब 3 35 राम त्यो बेला राखिहाल्नु। मन्तायता सकला शान्त पुनः जीवमा पुनः समस्या पितृले आशीर्वाद रोग र ग्रहताहरू नमस्ते। आफ्नो सेवा मन्तायता सकला शान्तो पुनः जीवमा पुनः आम र नगरासन पितृले आशीर्वाद रोग र ग्रहताहरू।
यता पर्ला।
नमो लोकहिताय कृष्णाय गोविन्दाय नमो नमः।
तिन कन्या एउटा दुनियाँले
कन्या एउटी दिने कन्या हुने के भयो त?
मेरो छोरी हो।
ए ल ल
कन्या भइ त पनि। यसलाई पनि टिका लगाइदियो अलिअलि थोप्लो।
आइज नानी,
आज आत्तिनु भएको छ, म टिका लगाइदियो, कन्याहरूलाई टिका लगाइदियो र दक्षिणा
बाजे अब सिद्धियो,
सिद्धि। हजुर टिका लगाइदियो नि सिद्धि।
टिका लाउने अनि सिद्धिन्छ नि।
हजुर।
गौदान कार्यक्रम पनि सकिसक्यो। अब बाहुनलाई टिका लगाएर, तीन कन्यालाई टिका लगाएर दक्षिणा दिएर मैले यो अन्तिम गर्नेछु। मैले यो धर्म, हिन्दू धर्मको संस्कार बचाइराख्नलाई मैले यो गरेको हो। म क्रिस्चियन पनि होइन, मेरो दिदी क्रिस्चियन, मेरो मम्मी चाहिँ क्रिस्चियन हुनुहुन्छ, तर म चाहिँ हिन्दू धर्म भएको कारणले मैले आफ्नो गर्ने धर्म गरेँ।